International slogan, a just transition to sustainable life. प्रारम्भमा अध्यक्षताको आसन ग्रहणका निमित्त धेरै धेरै धन्यवाद अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद अनुरोध गर्दछु। त्यसैगरी विशेष अतिथिको आसन ग्रहणका निमित्त कृपया अगाडि रोमा आएर आसन ग्रहण गरिदिनु होला अनुरोध गर्दछु। त्यसैगरी जिल्ला कृपया अगाडि रोमा आएर आसन ग्रहण गरिदिनु होला। जिल्ला माननीय न्यायाधीश श्री गायत्री प्रसाद रेग्मीज्यूलाई, न्यायाधीश डाक्टर दिवाकर भट्टज्यूलाई अतिथि आसन माफ गरिदिनु होला। राज सापकोटाज्यूलाई अतिथि आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसैगरी नेपाल बार एसोसिएसन, त्यसैगरी सर्वोच्च अदालत बार एसोसिएसनका अध्यक्ष, त्यसैगरी उच्च अदालत पाटनका रजिस्ट्रार श्री सरोज रेग्मीज्यूलाई अतिथि आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसैगरी नेपाल च्याम्बर अफ कमर्सका अध्यक्ष श्री कमलेश कुमार।
संविधानमा उल्लेखित उपभोक्ताको अधिकारलाई सुनिश्चित गर्न र उपभोक्ता संरक्षण।
हामी सबै विभिन्न विषयका उपभोक्ताहरू हौँ। उपभोक्ता भएको कारणले गर्दाखेरि यो उपभोक्ता दिवस हामी सबैको दिवस हो। त्यसले गर्दाखेरि यसको सरोकार हामी सबैलाई छँदैछ। अब आज हामी अदालत स्थापनाको सङ्घारमा उभिएका छौँ। अदालतको उद्घाटन भइसकेको छ, सम्माननीय प्रधान न्यायाधीशले उद्घाटन गरेर गइसक्नु भएको छ। उपभोक्ता अदालतमा कस्ता मुद्दा आउँछन् त? अब मुख्य कुरो चाहिँ यहाँनिर पर्दो रहेछ। अब उपभोक्ता भनेर भनिसके पछाडि हामीले बुझ्ने के को उपभोक्ता? हामी मेडिकलसँग सम्बन्धित अहिले धेरै जसो विवादहरू केमा आउँदो रहेछ यसमा भन्दाखेरि हस्पिटलमा गयो, उपचार गर्यो, राम्रोसँग उपचार भएन, अब हामीले क्लेम गर्न आउनु पर्यो क्षतिपूर्ति भनेपछि उपभोक्ता अदालत। आम टेन्डेन्सीको रूपमा कहिलेकाहीँ कुनै वस्तु या सामानको उत्पादन हुन्छ, उत्पादन डिफल्ट भयो भनेदेखि हामी कहाँ आउँछौँ? उपभोक्ता अदालत। या यस्तै प्रकृतिबाट अब एउटा हामीहरूले हेरिराखेका मुद्दाहरू हेर्दा के कस्तो देखिँदो रहेछ भन्दाखेरि त्यो कुरकुरे या लेजको चाहिँ बाहिरपट्टि लेखेको डेट मेटाएर सलाइको काँटीले खरखर पारेपछि त्यो डेट जाँदो रहेछ, अर्को डेट लेखेर बजारमा सामान पठाइदिने, यो प्रकृतिको मुद्दाहरू पनि हामीहरू कहाँ आउँछ, जसमा चाहिँ एक किसिमले भन्ने हो भने यो अदालतको एम्बिट अलिकति हेर्दाखेरि हामीहरूले यस्तै यस्तै प्रकृतिका केही विषयवस्तु समेट्छ होला भन्ने ठान्छौँ। तर झट्ट अहिले मैले यहीँबाट च्याट जिपिटीलाई सर्च गर्दै थिएँ, यो आज 2025 को चाहिँ विश्व उपभोक्ता दिवस, यसको चाहिँ मेन इस्युहरू चाहिँ के रहेछ भनेर भन्दाखेरि आजको सबभन्दा ठुलो इस्यु चाहिँ डिजिटल कन्ज्युमरहरूको चाहिँ राइटको भायोलेसन चाहिँ सबभन्दा ठुलो विषयवस्तु रहेछ, डिजिटल कन्ज्युमर। अब त्यो विषय हाम्रो यो अदालतको परिधिभित्र आइपुग्छ त? आइपुग्दैन। त्यो विषय अरू अदालतहरूले हेर्छन्, जसको लागि हामीसँग पहिला त काठमाडौँको जिल्ला अदालतलाई तोकेका थियौँ, अहिले 77वटा जिल्ला अदालतलाई हामीले तोकिसकेका छौँ, किनभने काठमाडौँमा लिएर आउनलाई अप्ठ्यारो भयो भनेर भन्ने हिसाबले। अब ठिक त्यस्तै गरी हामी बिजुलीको उपभोक्ता छौँ, बिजुलीमा कुनै गडबडी भयो भने त्यो मुद्दा यहाँ आउँछ या अरू कुनै कोर्टमा जान्छ? उपभोक्ताका सबै मुद्दा यहाँ आइपुग्छन् त भन्दाखेरि आइपुग्दैनन्, यहाँ निश्चित मुद्दाहरू आउँछ। त्यही भएर अघि मैले ज्योतिजीले भन्नुभएको थियो यसमा एजुकेसन केमा आवश्यक रहेछ भने यसमा पर्ने मुद्दाहरू के हो, यसमा विशेष गरी क्षतिपूर्तिसँग सम्बन्धित विषयहरू आउने रहेछ। क्षतिपूर्तिसँग सम्बन्धित विषयमा छिटो छरितो ढङ्गबाट धेरैभन्दा धेरै मिलापत्रको स्थिति सृष्टि होस् भनेर भन्नुभएको छ। त्यो कुरोलाई फेसिलिटेट गर्नको लागि चाहिँ यदि हाम्रो कुनै संयन्त्रमा केही सच्याउनु पर्ने रहेछ भने त्यसमा हामी अगाडि बढ्नु पर्ला भन्ने कुरो पनि म राख्न चाहन्छु। र सँगसँगै मेरो आफ्नो विषयसँग सम्बन्धित एउटा प्रश्न पनि उल्लेख गरेर जानुभएको थियो अघि ज्योतिजीले, त्यो चाहिँ यहाँ सरकारी वकिल कस्तो खालको सरकारी वकिल आउँछ भनेर भन्ने सन्दर्भ पनि आयो। यसको सन्दर्भमा हामीहरूले जिल्लामा त जिल्ला सरकारी वकिल कार्यालयकै साथीहरू जानुहुन्छ, उच्च भए भएदेखि हाम्रो उच्च सरकारी वकिलकै कार्यालयबाट जानुहुन्थ्यो, सर्वोच्च भए भएदेखि महान्यायाधिवक्ता कार्यालयबाट हुन्थ्यो। भनेपछि यस्तो प्रकृतिको कोर्टहरूमा चाहिँ हामीहरूले विशेष अदालतलाई जुन सरकारी वकिलको कार्यालयले हेर्छ, विशेष सरकारी वकिलको कार्यालयले त्यहीँबाट नै यसकोमा सरकारको तर्फबाट प्रतिनिधित्व हुने व्यवस्था मिलाइने कुरा पनि म जानकारी गराउन चाहन्छु। र यति भन्दै फेरि अन्तिममा विश्व उपभोक्ता दिवसको हामी सबैलाई फेरि पनि शुभकामना व्यक्त गर्दै अब आज उद्घाटन भएको अदालतले पक्कै पनि केही दिनभित्रै यसको कार्यारम्भ हुनेछ। कार्यारम्भ भइसकेपछि यसले परिणाम पनि दिनेछ र यसको सुखद परिणामको हामी सबैले अपेक्षा गरेका छौँ भन्ने कुरा समेत राख्दै मेरो आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
उपभोक्तावादी अधिकारकर्मीहरूप्रति पनि यस प्रकारको अति आवश्यक अदालतको जग बसाल्ने कार्यमा प्रदर्शन गर्नुभएको सक्रियतालाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। अदालत स्थापनार्थ व्यवस्थापकीय कार्यमा संलग्न राजसेवकहरू एवं स्रोत साधनको व्यवस्थापन गर्ने र स्थान उपलब्ध गराइदिने सम्बन्धित निकायहरूलाई पनि उहाँहरूको अथक परिश्रम मेहनतको कदर गर्दै विशेष प्रशंसा गर्न चाहन्छु। नेपालको संविधानको धारा 44ले उपभोक्ताको हकलाई मौलिक हकको रूपमा प्रत्याभूत गर्दै उपधारा 1ले प्रत्येक उपभोक्तालाई गुणस्तरीय वस्तु तथा सेवा प्राप्त गर्ने हक हुनेछ भन्ने सुनिश्चित गरी उपधारा 2ले गुणस्तरहीन वस्तु र सेवाबाट क्षति पुगेका व्यक्तिलाई कानुन क्षतिपूर्ति पाउने हक हुनेछ भन्ने स्पष्ट प्रावधान राखेको छ। उपभोक्ता संरक्षण ऐन 2075 को प्रस्तावनाले विशेषतः निम्न तीनवटा कुराहरूलाई उक्त कानुन निर्माणको आधार स्तम्भको रूपमा उल्लेख गरेको देखिन्छ। 1. गुणस्तरीय वस्तु तथा सेवा प्राप्त गर्ने उपभोक्ताको संवैधानिक अधिकारको संरक्षण तथा सम्वर्धन गर्ने। 2. उपभोक्तालाई प्राप्त हकको प्रचलनको लागि न्यायिक उपचार प्रदान गर्ने। 3. उपभोक्तालाई हुन सक्ने हानि नोक्सानी बापत क्षतिपूर्ति उपलब्ध गराउने। उपभोक्ता संरक्षण ऐन 2075 को आगमन पूर्व तत्कालीन उपभोक्ता संरक्षण 2054ले क्षतिपूर्ति समितिको व्यवस्था गरी क्षतिपूर्ति दाबी गर्ने प्रयोजनका लागि प्रशासनिक प्रकृतिको क्षतिपूर्ति समिति नामक संरचनासम्म परिकल्पना गरेको थियो। तर नेपालको संविधानको धारा 44ले परिकल्पना गरेको उपभोक्ताको हक कन्ज्युमर सभरेन्टी अर्थात् उपभोक्ताको सार्वभौमिकताको आधारमा सन्निहित छ। अर्कोतर्फ कन्ज्युमरिजम उपभोक्तावादको सङ्घर्षशील यात्राको परिणामस्वरूप सर्वसाधारणको हित लार्जर पब्लिक इन्ट्रेस्टमा पनि यो संवैधानिक मान्यता अडिग छ। सन् 1817मा संयुक्त राज्य अमेरिकामा लेट ल भर्सेस अर्ग्यानको मुद्दामा प्रधान न्यायाधीश जोन मार्शलले वस्तु वा सेवाको खरिदमा उपभोक्ता नै सचेत हुनुपर्ने क्याभिट इम्पर्टर अर्थात् let the buyer be aware भन्ने सिद्धान्त प्रतिपादित गरेका थिए, जुन करारीय कानुनी दायित्वसँग बढी केन्द्रित थियो, किनभने पक्षको स्वायत्तता autonomy of parties to the contract का आधारमा उपभोक्तालाई पनि करारीय पक्षभित्रको इन्भिटेसन टु ट्रिट र अफर एन्ड एक्सेप्टेन्स वा प्रपोजल एन्ड कन्सेन्टको आधारमा मात्र हेरियो। तर सन् 1916सम्म आइपुग्दा परिस्थितिमा आमूल परिवर्तन भइसकेको थियो। अमेरिकाकै न्युयोर्क कोर्ट अफ अपिल्सले म्याकफेर्सन भर्सेस बिग मोटर कम्पनीको मुद्दामा न्यायाधीश बेन्जामिन एन कार्डोजोले विक्रेता सचेत हुनुपर्ने क्याबिट भेन्डिटर अर्थात् let the seller be aware भन्ने सिद्धान्त प्रतिपादित, जसलाई हामी उपभोक्ता अधिकारको विकासको आधार बिन्दु मान्दछौँ। सन् 1932सम्म आइपुग्दा बेलायतको हाउस अफ लर्ड्सले चर्चित डोनोग्यू भर्सेस स्टेभेन्सनको मुद्दामा न्यायाधीश कार्डोजोले प्रतिपादित गरेकै सिद्धान्तलाई स्वीकार गरी क्याभिटी भेन्डिटरको थप व्याख्या गरेको हामी विधिशास्त्र विकासको अध्ययन देख्दछौँ। वास्तवमा आजको उपभोक्तावाद कन्ज्युमरिजमको सिद्धान्त र यसको व्यापक व्यवहारिक पक्ष विश्वभरि नै फैलिएको छ। One who pays must be repaid अर्थात् जसले उचित मूल्य तिरेको छ उसको मूल्यको सुनिश्चितता हुनैपर्छ। न्यायको सामान्य मान्यताले पनि यही कुराको माग राख्दछ। वस्तु र सेवाको गुणस्तरीयताको बारेमा पनि यो विद्युत समुदायको म ध्यान आकृष्ट गर्न चाहन्छु। उपभोक्ता अधिकार सरसर्ती वस्तु र सेवाको गुणस्तरीयतासँग नै सानिध्य राख्ने कानुनी औजार हो, तर यसलाई हेर्दै जाँदा यति व्यापक छ कि यसले सम्बन्ध नगर्ने कुनै क्षेत्र नै छैन। अझ वर्तमान व्यावसायिक युग बिजनेस एजको समयमा त झन वस्तु र सेवाको गुणस्तरको विषय परिणाम र आकार प्रकार र तरिकासँग मात्र सम्बन्धित छैन, आम उपभोक्ताको सन्तुष्टि कन्ज्युमर सेटिस्फ्याक्सनको कुरासम्म पुगेको हुन्छ। यस्तो अवस्थामा उपभोक्ताको सन्तुष्टि एवं वस्तु र सेवा गुणस्तरको मापनको मानक के हुने, प्राविधिक र जटिल विषयवस्तुमा कसरी प्रवेश गर्ने, न्याय निरूपणका यावत यक्ष प्रश्नहरू उत्पन्न हुन सक्दछन्। यहाँहरूले यस अदालतबाट थालनी गरेको काम कारबाही र स्थापित गर्दै जाने न्यायिक अभ्यासले नै उपभोक्ता विधिशास्त्र थप विकसित र समृद्ध हुँदै जाने हो। तसर्थ प्रारम्भमा गरिएका केही स्थापित अभ्यास, निर्माण गरिएका सैद्धान्तिक कवचहरू र प्रदान गरिएका सेवाका सन्तुष्टि एवं विश्वासले अन्ततः आम सार्वभौम उपभोक्ताको अधिकार संरक्षण गर्दछ भन्ने कुरालाई आत्मसात गर्नु अपरिहार्य छ। एकातर्फ खुला बजार अर्थतन्त्र, प्रतिस्पर्धी प्रवर्धन र बजार संरक्षण तथा व्यावसायिक स्वतन्त्रताको विषयको प्रसङ्ग रहन सक्दछ भने अर्कोतर्फ कोही निरीह उपभोक्ता वा गुणस्तरहीन सेवा र वस्तुको प्रयोगबाट पीडित पक्ष हुन सक्दछ। यस्तोमा सन्तुलित न्याय गर्ने कुरा यस अदालतको विशेष जिम्मेवारीमा पर्ने अवस्था रहन्छ। तसर्थ यहाँहरूलाई प्रारम्भमा विश्वास गर्दै स्थापित हुनुपर्ने जिम्मेवारी पनि छ। यहाँहरूकै कार्य सम्पादनबाट आगामी दिनमा उपभोक्ता अदालतहरू थप विस्तार हुँदै जाने सम्भावना रहन्छ र यो दैनिक व्यावहारिक जनजीवनसँग जोडिने आम सर्वसाधारणको अदालतको रूपमा पनि रहन सक्दछ। नेपालको विधिशास्त्रीय विकासका केही प्रसङ्गहरू पनि कोट्याउन म आज सान्दर्भिक देख्दछु। जस्तो सिर्जना केसीको मुद्दा, सूर्यकुमारी अधिकारीको मुद्दा, कुमारी खरेल विरुद्ध नेपाल सरकार भएको मुद्दामा सर्वोच्च अदालतले जारी गरेको परमादेश समेतको आधारमा स्थापित भएको यस उपभोक्ता अदालत वास्तवमा नेपालमा न्यायिक सक्रियताको परिणाम पनि हो। कानुन त अदालत स्थापना हुनुपर्ने नै थियो, तर त्यस्तो कानुनी परिकल्पनाले साकार रूपमा नसकेको अवस्थामा न्यायिक सक्रियताको आवश्यकता महसुस हुने नै गर्दछ। यद्यपि यसमा सरकारवाला निकाय र अधिकारकर्मी, कानुन व्यवसायीका साथै सरकारको सकारात्मक सोच र व्यवहार पनि प्रशंसनीय छ। उपभोक्ता अदालतले समेट्ने विषयहरूको स्पष्टताको सम्बन्धमा पनि हामीहरूले सुझबुझ दृष्टिकोण अपनाउनु पर्ने हुन्छ। एकातर्फ सरकारवादी फौजदारी मुद्दाका रूपमा केही विषयमा विभागमा मुद्दा चल्ने अवस्था छ भने अन्य थुप्रै विषयमा फौजदारी कसुरका रूपमा नै उपभोक्ता अदालत समक्ष मुद्दा दायर हुने अवस्था कानुनमा रहेको देखिन्छ। कतिपय विषय करारीय दायित्वभित्रको हो वा दुष्कृतिजन्य हो भन्ने जस्ता दुविधा, अनि केही मुद्दा फौजदारी दायित्वभित्र पर्ने हो वा दुष्कृतिको विधिशास्त्रभित्रको लापरवाहीको परिणामस्वरूप भएको हो भन्ने निर्णय हुनुपर्ने पनि हुन सक्दछ। यस्तोमा अधिकार क्षेत्रको प्रश्नदेखि विषयवस्तुकै कानुनी प्रश्न पनि अन्तर्निहित नहोला भन्न सकिँदैन। अझ भन्नुपर्दा क्षतिपूर्ति प्रदान गराई देवानी दायित्वमा मात्र सीमित हुने कसुरजन्य कार्यको रूपमा पनि कारबाहीको भागीदार बनाउनु पर्ने हो भन्ने जस्ता विषयलाई यहाँहरूले विलक्षण विश्लेषण र विवेचना गरी रौचिरा भिन्नता, हेयर स्प्लिटिङ डिफ्रेन्सेस देखाउन सक्नुपर्ने हुनसक्छ। प्रत्येक विषयमा कसुरदार कायम गराउन र फौजदारी मुद्दा दायर गराउन नै मात्र उद्देश्य हुँदैन। सम्बन्धित पीडितलाई आफूले भोगेको हानि, नोक्सानी र बेहोर्नु परेको मानसिक शारीरिक कष्ट र बाधाका लागि मौद्रिक एवं गैर मौद्रिक अन्य उपचारात्मक प्रकारको क्षतिपूर्ति प्रत्यावर्त हुनुपर्दछ। सेवाका सम्बन्धमा यहाँका समक्ष विशेषज्ञताका आवश्यक पर्ने विषयहरू पनि प्रवेश गर्न सक्दछन्। चिकित्सकीय सेवाभित्रको लापरवाही, मेडिकल नेग्लिजेन्सदेखि इन्जिनियरिङ क्षेत्रका गुणस्तर मापन तथा वस्तुहरूको परिमाण, विधि, उत्पादन प्रक्रियासम्म प्रवेश गर्नुपर्ने हुन्छ। चिकित्सा सेवामा अत्यावश्यक मानिने आधारभूत दुईवटा सिद्धान्तहरू, प्रोफेसनल स्ट्यान्डर्ड अफ केयर अर्थात् बिरामीको सर्वोत्तम हितचिताई चिकित्सकले ज्ञान, सिप र विद्याको प्रयोग गरे नगरेको विषय पर्दछ भने डक्ट्रिन अफ इन्फर्मड कन्सेन्ट अर्थात् उपचारको लागि बिरामीलाई लागेको रोग, त्यसको उपचार विधि, आधार आदिको जानकारी गराए पश्चात बिरामी स्वयंको सहमतिको आधारमा मात्र उपचार गरिनुपर्छ भन्ने सिद्धान्त रहेको हुन्छ। यी सबै विषयहरूमा केन्द्रित रही क्षतिपूर्तिको दाबीदेखि फौजदारी कसुरका रूपमा समेत आउने विषय अनि ती विषयहरूको प्राविधिक जटिलता र विषयवस्तुको अन्तर्निहित तत्त्वमा प्रवेश गर्नु यहाँहरूलाई कम त चुनौतीपूर्ण छैन। तर एउटा चर्चित भनाइ छ, a pessimist sees challenges in every opportunities, but an optimistic sees opportunity in the every challenge. अर्थात् एक निराशावादी व्यक्तिले प्रत्येक अवसरमा चुनौती मात्र देख्दछ भने एक आशावादी मानिसले प्रत्येक चुनौतीमा पनि अवसर देख्दछ। मलाई विश्वास छ यहाँहरू आशावादी अर्थात् अप्टिमिस्टिक हुनुहुन्छ र यस अदालतमा आइपर्ने विषयवस्तुलाई चुनौती होइन, न्याय प्रदान गर्ने अवसर हो भन्ने अर्थमा ग्रहण गर्दै न्याय सम्पादन गर्नुहुनेछ भन्ने मलाई विश्वास छ। अन्त्यमा नेपालको संविधानको धारा 152ले परिकल्पना गरेको विशिष्टीकृत अदालतहरूमध्येको एक प्रकारको अदालतको रूपमा आज उद्घाटन भएको उपभोक्ता अदालत स्थापनार्थ यसको कानुनी एवं न्यायिक यात्रादेखि अदालतको स्थापना र सञ्चालनको अवस्थासम्म ल्याउने कार्यमा संलग्न सबैप्रति पुनः आभार प्रकट गर्दछु। यस अदालत आम उपभोक्ताहरूको न्यायको केन्द्रको रूपमा रही कार्य सम्पादन गर्न सफल होस् भन्ने शुभकामना व्यक्त गर्दछु। पहिलो कार्यकालको रूपमा कार्य गर्न तोकिनुभएका माननीय अध्यक्ष एवं सदस्यज्यूहरूलाई कार्य सम्पादनको सफलताको शुभकामना व्यक्त गर्दै यहाँहरूलाई न्यायपालिकाको नेतृत्वको तहबाट हुनुपर्ने प्रोत्साहन र सहयोग रहनेछ भन्ने विश्वास पनि दिलाउन चाहन्छु। आज विश्व उपभोक्ता दिवस समेत रहेको शुभ अवसरमा सम्पूर्ण आम उपभोक्ता एवं सम्बन्धित सरकारलाई सङ्घ संस्थाका प्रमुख र प्रतिनिधिहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दै आयोजकलाई पुनः धन्यवादसहित बिदा हुन चाहन्छु। धन्यवाद।
आज उपभोक्ता अधिकार स्थापित र कार्यान्वित गर्ने प्रयोजनका लागि उपभोक्ता अदालतको समुद्घाटन भएको छ। प्रत्येक उपभोक्तालाई गुणस्तरीय वस्तु तथा सेवा प्राप्त गर्ने हक हुने व्यवस्था नेपालको संविधानको धारा 44मा गरिएको छ। नेपालको संविधानले उत्पादन तथा बिक्री वितरण गरिएका गुणस्तरीयहीन वस्तु र सेवाबाट क्षति पुगेको व्यक्तिलाई कानुन बमोजिम क्षतिपूर्ति पाउने हकको व्यवस्था समेत गरेको छ। उपभोक्ताको सार्वभौम संवैधानिक अधिकारको प्रचलन गराउनका लागि उपभोक्ता संरक्षण ऐन 2075 र उपभोक्ता संरक्षण नियमावली 2076 जस्ता कानुन कार्यान्वयनमा आएका छन्। जनताको बदलिँदो आकांक्षालाई सम्बोधन गर्न स्वच्छ र प्रतिस्पर्धी बजार प्रणालीलाई संस्थागत गर्दै संविधान र कानुन प्रदत्त उपभोक्ता अधिकारलाई संस्थागत गर्दै जानु नै आजको आवश्यकता हो। स्वच्छ र प्रतिस्पर्धी बजार प्रणाली रहनुपर्ने सामाजिक र कानुनी मान्यता विपरीतका यावत समस्याहरूलाई समाधान गर्ने गरी नेपाल सरकारले प्रदेश र स्थानीय तहसँगको समन्वयमा अनुगमन कार्यलाई तीव्रता दिँदै आएको छ। सङ्घीय विभागीय निकायहरूले विषयगत अनुगमन ध्यानमा ध्यान केन्द्रित गरेका छन् भने वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले अन्तर विषयगत क्षेत्रमा हस्तक्षेप कार्य अनुगमन गरिरहेको छ। उपभोक्ता क्षेत्र, सेवा क्षेत्र, व्यापार क्षेत्र, अत्यावश्यक वस्तु र खाद्य पदार्थदेखि समग्र वस्तु र सेवा बजारमा सरकारले गरेको अनुगमनकारी हस्तक्षेपले बजार अनुशासन पालना गराई उपभोक्ताको अधिकार संरक्षण गर्न सहयोग पुगेको छ। गएका चाडपर्वमा भएको देशव्यापी अनुगमनको मूल्याङ्कनलाई नियन्त्रणमा राख्न उपभोक्ता र विक्रेतालाई स्वच्छ र प्रतिस्पर्धी बजार कायम गर्न गराउन जागरुक राखेको मेरो बुझाइ छ। विभिन्न निरन्तर नियमित र गुणस्तरीय अनुगमन तथा नियमनले नै बजार उपभोक्ताको हित र व्यावसायिक स्वार्थबीच उचित सन्तुलन कायम गर्दै देश विकासको दिगो मार्ग निर्धारण हुन सक्छ। नेपाल सरकारको अनुगमनकारी र नियमनकारी कार्यमा उपभोक्ता अदालतको अभाव सधैँ महसुस भइरहेको थियो। खास गरी जघन्य किसिमका उपभोक्ता हक हित विपरीतका कार्य गरेको अवस्थामा वा उत्पादक, वितरक, विक्रेता लगायतले आफ्नो दायित्वको गम्भीर उल्लङ्घन गरेको अवस्थामा नेपाल सरकारको अनुगमनकारी दण्डकारी कार्यहरूले मात्र नपुग्ने महसुस गरेर नेपाल सरकारले यो उपभोक्ता अदालतको स्थापना गरेको छ। आज विश्व उपभोक्ता दिवस 2081 को पुनित अवसरमा सम्माननीय प्रधान न्यायाधीशज्यूबाट उपभोक्ता अदालत समुद्घाटन गराउन पाउँदा गौरवको अनुभूत भएको छ। उपभोक्ता अदालतको सामाजिक आन्दोलनका आजदेखि नयाँ चरण प्रवेश गर्दैछ। त्यस हिसाबले आज एक ऐतिहासिक महत्त्वको दिन हुन गएको छ। काठमाडौँ उपत्यकाका 3 जिल्ला कार्यक्षेत्र तोकी उपभोक्ताको हित र सम्बन्धित विवाद वा मुद्दालाई मात्र हेर्ने गरी स्थापित भएको यो अदालत उपभोक्ता अधिकारको रक्षा प्रभावकारी ढङ्गले हुने कुरामा सरकार विश्वस्त छ। उपभोक्ता संरक्षण ऐन 2075 र त्योसँग सम्बन्धित नियमावली 2076 मा भएका उपभोक्ता अदालत सम्बन्धी व्यवस्था कार्यान्वयन गर्ने सन्दर्भमा सम्मानित सर्वोच्च अदालतबाट भएका निर्देशनात्मक आदेश समेत आजबाट कार्यान्वयन भएको छ। अदालतको सुरुवाती दिनहरूमा आवश्यक पर्ने सबै प्रकारका वित्तीय, भौतिक र स्रोत साधनको व्यवस्थापन गर्न उद्योग वाणिज्य आपूर्ति मन्त्रालयको मन्त्रीको हैसियतले मैले प्रतिबद्धता व्यक्त गरेको थिएँ। मेरो विश्वास छ उपभोक्ता अदालतको कामले नेपाली बजारमा गुणस्तरीय व्यवस्थापन, मूल्य नियमन र उपभोक्ता गुनासो सम्बोधन गर्ने क्षेत्रमा सुधार ल्याउन प्रभावकारी भूमिका निभाउनेछ। वर्तमान सरकारले नीतिगत सुधार मार्फत सुशासन स्थापना गर्ने, सेवा प्रवाहमा आम नागरिकलाई महसुस हुने गरी कानुन सुधार गर्ने दिशामा उपभोक्ता अदालत गठन कोसेढुङ्गा साबित हुने विश्वास लिएको छु। आम उपभोक्ताको हक अधिकारको रक्षा गर्न र उपभोक्तामाथि हुने ठगीलाई कानुनको दायरामा ल्याई उपभोक्ताको हितलाई उच्च प्राथमिकतामा राखी वर्तमान सम्माननीय प्रधानमन्त्रीज्यूकै नेतृत्वमा सरकारले 2075 सालमा उपभोक्ता संरक्षण ऐन जारी गर्नुभएको थियो। वर्तमान सरकार गठनदेखि नै प्राथमिकतामा उपभोक्ता अदालत गठन गर्ने निर्णय, उपभोक्ता अदालत गठन गर्ने विषय सम्माननीय प्रधानमन्त्रीज्यूको कार्य सम्पादन सम्झौतामा समेत उल्लेख हुनु यो विषय सरकारको अत्यन्त महत्त्वका साथमा लिएको कुरा पनि म आजको यस समारोहमा राख्न चाहन्छु। उपभोक्ता संरक्षण ऐन निर्माणदेखि उपभोक्ता अदालत गठनसम्म सम्माननीय प्रधानमन्त्रीज्यूले खेल्नुभएको नेतृत्वदायी भूमिकाका लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। उपभोक्ता अदालत गठनका लागि न्यायिक प्रक्रियामा सहजीकरण गर्ने न्याय परिषदबाट प्राथमिकताका साथमा निर्णय गराउनुहुने सम्माननीय प्रधान न्यायाधीशज्यूलाई पनि म विशेष आभार व्यक्त गर्न चाहन्छु। यो अदालत गठन गर्ने दिशामा न्यायिक प्रक्रियामा सुरु गर्ने कानुन व्यवसाय मान्य न्यायाधीशज्यूहरू, अधिकारकर्मी लगायत सरोकारवाला सबैप्रति पनि म विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। सम्मानज्यूले आज यस समुद्घाटन कार्यक्रममा आफ्नो अमूल्य समय र महत्त्वका साथमा आफ्नो मन्तव्य प्रकट गर्नुभएको छ। सम्माननीय प्रधान न्यायाधीशज्यूप्रति पनि आभार व्यक्त गर्न चाहन्छु। अन्तमा उपभोक्ता अदालत समुद्घाटनको यो औपचारिक कार्यक्रममा उपभोक्ता अदालत आजबाटै यो सुरु, आजबाट यसको भवन हस्तान्तरण भएको छ र यो उद्घाटन सत्रमा आज वक्ताको रूपमा जे जति उपभोक्ता अधिकार कर्मीज्यूबाट जे जस्ता सुझावहरू यहाँ प्राप्त भएका छन्, न्यायिक क्षेत्रबाट जे जस्ता सुझावहरू प्राप्त भएका छन् र यसको समुद्घाटन क्रममा सम्माननीय प्रधान न्यायाधीशज्यूबाट जे कुराको या आफ्ना अभिव्यक्ति उहाँले विचार व्यक्त गर्नुभएको छ, यी सबै कुरालाई ध्यानमा राखेर यसको यो अदालतलाई एउटा आम उपभोक्ताको आशा, भरोसा र विश्वासको अदालतको रूपमा स्थापित गर्ने कुरामा फेरि पनि सरकार प्रतिबद्ध रहेको, उद्योग वाणिज्य आपूर्ति मन्त्रालय यसमा प्रतिबद्ध रहेको कुरा पनि म यहाँ राख्न चाहन्छु।
2072 को संविधानले पनि मौलिक अधिकारको रूपमा उपभोक्ताको अधिकारको सुनिश्चितता गरियो। अहिले संविधान कार्यान्वयनको चरणमा छ। मौलिक अधिकारहरू र हकको कार्यान्वयन गर्ने समय भएको बेलामा हाम्रो समितिले पनि यो कुरालाई महसुस गर्दै विभिन्न प्रकारका उपभोक्तावादी संस्थाहरूको वकालत सँगसँगै हाम्रो समितिले पनि उद्योग वाणिज्य आपूर्ति मन्त्रालयले निर्देशन गर्यो। ती निर्देशन बमोजिम आज चाहिँ मान्य मन्त्रीज्यूले यो कार्य गर्न सफल हुनुभएकोमा म सम्पूर्ण मन्त्रालय परिवार र नेपाल सरकारलाई पनि धन्यवाद दिन चाहन्छु। वास्तवमा उपभोक्ताहरूको हक हितको निम्ति र उपभोक्ताहरूले पाउनुपर्ने क्षतिपूर्तिको निम्ति यो एकदम आज ऐतिहासिक दिन हो। नेपालमा यो सुरु भएको ऐतिहासिक दिनमा हामी सबैले वास्तवमै खुसी मनाउनुपर्छ र आजको दिन उपभोक्ताहरूको विशेष दिन भएको नाताले पनि हामी सबै खुसीको अवसर हो यसमा। तर वास्तवमा कार्यान्वयनमा चुनौती र समस्याहरू पक्कै पनि भोलि देखिन सक्छ, किनभने यहाँ प्रमुख न्यायाधीशज्यूदेखि लिएर उपभोक्ता अधिकार कर्मी साथीहरूले भनिसक्नुभयो, अदालत त गठन भयो, भारतमा त झन् 1986 देखि नै तीनै तहका अदालतहरू पनि गठन भएका छन् त्यहाँ, र ती अदालतहरूलाई विभिन्न प्रकारका अधिकारहरू पनि तोकिएका छन्। जिल्ला अदालतहरूलाई 20 लाखसम्मको मुद्दा हेर्ने अधिकार दिएको छ। उच्च अदालतलाई 20 लाखदेखि 1 करोडसम्मको मुद्दा हेर्ने अधिकार दिएको छ। सर्वोच्चलाई अथवा सङ्घीय अदालतलाई 1 करोड माथिको मुद्दा देखिने अधिकार दिएको छ। हामी पनि यसको निम्ति एउटा कार्यविधि पक्कै बनाउनुपर्छ र कार्यविधि बनाउँदा बनाउँदै पनि हामी कहाँ धेरै चुनौतीहरू र च्यालेन्जहरू हुन सक्छन्। यसमा हामी सबै सचेत हुनुपर्छ र एउटा समितिले, हाम्रो समितिले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीज्यूलाई र मन्त्रालयलाई एउटा निर्देशन अर्को पनि के दिएको छ भने एक्रिडेसन सेन्टरको स्थापना गरौँ र मुख्य नाकाहरूमा ल्याबको स्थापना गरौँ। यो नभएसम्म माननीय मन्त्रीज्यू र यहाँ उपस्थित न्यायमूर्तिहरू र सचिवज्यूहरू हामी कसरी कार्यान्वयन गर्छौँ? हामी कहाँ अधिकांश वस्तुहरू विदेशी बजारबाट आउँछ। ती वस्तुहरू हाम्रो देशमा पुग्दा पुग्दै एक्सपायरी भएर आउँछ। हाम्रो हुम्ला जुम्ला कालीकोट जाजरकोटसम्म पुग्दाखेरि ती वस्तुहरू पक्कै पनि विषादीयुक्त भएका हुन्छन्। त्यो वस्तु खाए पछाडि कसैको स्वास्थ्यमा भोलिको दिनमा समस्या भयो भने त्यो मुद्दाको न्याय निरूपण कसरी गर्ने? त्यसकारण ल्याबको स्थापना गर्नु सीमा नाकाहरूमा अति आवश्यक रहेको छ। यसको विषयमा पनि हामी सोचौँ र ल्याबको स्थापना गरौँ। नत्र अधिकांश सब्जीहरू, तरकारीहरू, फलफुलहरू बाह्य मार्केटबाट आउँदाखेरि भोलिको दिनमा कसलाई पनिसमेन्ट गर्ने, कहाँबाट चाहिँ हामी जरिवाना असुल गराउने, यो एउटा च्यालेन्जको विषय आउन सक्छ। त्यसकारण यी चुनौतीहरूलाई पनि हामीले अङ्गीकार गर्दै कानुन ऐन कानुनहरूलाई कार्यान्वयन गर्दै संविधानलाई कार्यान्वयनमा ल्याउँदै अगाडि बढौँ र पक्कै पनि मलाई विश्वास छ हामी तपाईँ सबैजनाको चासो र चिन्ता भयो भने वास्तवमा जे सुकै पनि जस्तो सुकै पनि चुनौतीलाई हामी पार गरेर देशलाई एउटा निकास दिन सक्छौँ। यो हामी तपाईँको साझा एजेन्डा हुनुपर्छ। यसमा म प्रेमलाल महर्जनज्यू जस्ता अधिकारकर्मीहरू हुनुहुन्छ, उहाँहरूको वकालतलाई र उहाँहरूले गरिराख्नुभएका विभिन्न प्रकारका उपभोक्ता शिक्षाको विषयमा, उपभोक्ताहरूको अधिकारको विषयमा जुन काम गरिराख्नु भएको छ, यसको निम्ति सम्पूर्ण उपभोक्तावादी संस्थाहरूलाई पनि म धन्यवाद दिन्छु। ज्योति बानियाजीले भन्नुभएको थियो वास्तवमा आजको दिनमा त नेपाल सरकारले सबै ठाउँमा सबै पालिकाहरूमा उपभोक्ता अधिकार दिवस मनाउनु पर्ने। वास्तवमा यो तिनै तहले यो संवैधानिक हक भइसके पछाडि, एउटा संविधानले नै सुनिश्चितता गरिसके पछाडि तिनै तहको सरकारले यो कुरा लागू गर्नुपर्छ र उपभोक्ता अधिकार दिवस मनाउनुपर्छ। वास्तवमा जुन अहिले स्थानीय सरकारलाई जुन शिक्षाको अधिकार दिएको छ, उपभोक्ता शिक्षाको अधिकार दिएको छ, बजार व्यवस्थापनको अधिकार दिएको छ, यो उपभोक्ता अधिकार दिवस मनाउन नसक्ने स्थानीय तहले कसरी तपाईँको उपभोक्ता शिक्षा दिन सक्छ? त्यसकारण यतातिर पनि हामी स्थानीय सरकारलाई पनि समावेश गरी स्थानीय सरकारलाई पनि एउटा मार्ग निर्देशन मार्गचित्रमा ल्याएर स्थानीय सरकार समेतलाई जिम्मेवारी बनाउँदै हामी सङ्घीय सरकारले पनि यसमा पूर्ण रूपमा जिम्मेवार हुनुपर्छ, सबै तह र तबका जिम्मेवार हुनुपर्छ भन्दै म आज यो उपभोक्ता अधिकार दिवसको अवसरमा सबैजनालाई, यहाँ उपस्थित सबैजना महानुभावहरूलाई र सम्पूर्ण नेपाली दाजुभाइहरूलाई शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ यहीँ छुट्याउँदैछु। धन्यवाद, नमस्कार।